सो हेलो अनि नमस्ते everyone, welcome back again. अनि के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? फेरि पनि स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। सो त्यही नै हो गाइस, आज पनि म स्कुल जाँदैछु है। स्कुलतर्फ के गर्नु जानु पऱ्यो, यसो कपाल सपाल मिलाउँ है। उठेर अब टक्क नुहाउनु पऱ्यो दिनदिनै। अब नेपालमा हुँदा हप्तामा एकचोटि नुहाउने, यहाँ चाहिँ अब हप्तामै अब हप्तैचोटि नुहाउने हो क्या, सातै दिन नुहाउने होइन। सो त्यही नै हो। अब यसो मौसमको अपडेट दिन जाँदैछु। सो आज भने चाहिँ तपाईँहरूको के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आज पनि पानी पर्ला परा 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 जस्तो जर परेको चाहिँ छैन होइन। त्यही हो, नपरे पनि अब म हिँड्नुपर्छ। यहाँ चाहिँ अब नेपालमा चाहिँ सुत्न पाइन्थ्यो, सुते नसुतिनु हुन्छ, स्कुल नगए नि हुन्छ, ए भोलितिर जाने भने यहाँ चाहिँ जानै पऱ्यो है। फेरि अहो यो हेर्नु न फेरि फुल, आहा हा यस्तो राम्रो फलिसक्यो क्या। अब लास्ट लास्ट तिहार भएर होला है। अब यहाँ चाहिँ टक्क तिहार सकिन पनि लाग्यो। हो हेर्नु न, यो देख्दा चाहिँ मलाई दिदीबहिनीको साह्रै याद आउँछ, घरको याद आउँछ होइन। सो यो फुलको ढोकामा कुकुरलाई पनि यही हो, म जस्तो कुकुरलाई ए होइन, मतलब अब यही अब फुल मतलब है बुझ्नु। यस्तो फेरि अब करोडौँको भिडमा हेर्नु, फेरि लाखौँको भिडमा जहिले यही बाटो जानुपर्छ। ओराई तोराई तेराई चौधाई पचाइ छचाइ अछाइ के के हो खै त्यो तेराई तेराई क्या। हेर्नु टिभी हेर्नु त फेरि टिभी देखाउनु खोजेको है फेरि, आम्बो यत्रो टिभी यत्रो मान्छे। फेरि यो चाहिँ उता उहाँ इन्डियाबाट राँगा ओसारेको जस्तो गोरु राँगा ओसार्छ नि, हेर्नु न यस्तो। यो चाहिँ यो सबभन्दा मन नपर्ने ठाउँ चाहिँ मलाई जापानको चाहिँ यो ट्रेनभित्र यस्तो प्याक हुँदैन, यस्तो प्याक हुँदैन, यस्तो प्याक हुँदैन, के भन्ने हो म, कति साह्रो प्याक हेर्नुहोस् न ल। कहीँ छ त ठाउँ बस्ने त अब सपनै कल्पनै नगरे हुन्छ क्या, यस्तो प्याक जहिले यस्तै है। यो चाहिँ अब यहाँको जीवनशैली नै यस्तो भएर होला। फेरि अब ओर्लियो हेर्नुहोस्, फेरि अर्को ट्रेन रेडी हुन्छ स्कुलसम्म जाने ट्रेन चाहिँ यो हाम्रो यो पहेँलो पहेँलो यो के हो, यो गु कलरको ट्रेन होइन। यसमा चढ्यो फेरि गयो है ट्याक्क। फेरि अब यो एउटा भोक लागेको बिहान अब केही नखाए नि, अब यो एउटा त केही खानु पऱ्यो, फेरि ग्यास्ट्रिक हुन्छ। हेर्नुहोस् कप्प कप्प खाँदैछ है फेरि वरिपरि यसो तरुनीलाई हेर्दै, ओहो कसले देख्ला कि मलाई। चेनफुली त फेरि पाउरोटी बम खाँदो रहेछ, यत्रो पैसा कमाएर भन्नु होला, फेरि पैसा कति कमाएको हो फेरि होइन। उसलाई हेर्नु ल, यत्रो बम खानुपर्ने हुन्छ क्या फेरि बिहान बिहानै पैसा धेरै कमाएर होला। ओहो यसो हेरेँ तरुनीहरू, ओहो कोही यसो अब के हेऱ्यो भन्नुहुन्छ होला नि, खासै त अब राम्रो राम्रो केटी हेरेको, अब खासै कोही त छैन, त्यसै यसो गफ हानेको। यसो हेर्नुहोस् न, अब के गर्नु, खानै पऱ्यो ल इन्जोय भने खाएँ। फेरि अब हाम्रो क्लासमा यहाँ हुँदैछ लेनदेनको कारोबार। यो चाहिँ हाम्रो खैरिनी है, यता फेरि पैसाको कारोबार हुँदो रहेछ। ल हेर्नुहोस्, यहाँ मेरो 10,000ले त तेरो 10,000 हो यो, मेरो हो तँ लग ल। खैरिनीले के भन्दैछ, म हुन्छ मेरै पैसा तँलाई किन दिने, त तेरो हो, ला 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 तँ सपिङ गर, आज तिहार आइसक्यो लु मोज गर भनेको, फेरि औँला काटिदिन्छु भन्दै थियो मेरो। ल हेर्नु ल मोज गर मोज गर लु भन्यो खैरिनी। उहाँ अब फेरि रिसाएर गएँ, ल हुन्छ तँलाई नेपालमै यहीँ राखिदिन्छु म, खैरे दुवै अर्को भेट्दैनस् तैँले भन्छ, ल ल हुन्छ भन्दै थियो यसले होइन। लु फेरि अब यो हेर्नुहोस्, फेरि यो चाहिँ हाम्रो सबभन्दा एकदम संस्कार भएको क्लास हो। एकदम नपढ्ने सुत्ने, पढ्ने चाहिँ उठ्ने, हेर्नुहोस् म जस्तै है। ल हेर्नुहोस् फेरि क्लास सिद्धिसकेर अब कामतिर जानुपर्ने हुन्छ, कामको ट्रेन पर्खिरहेको छु। ल हेर्नुहोस् जापानमा फेरि राति पनि छिटो उज्यालो पनि छिटो। फेरि नभेटौँ भनेको यो दुइटा फतौरीलाई फ्याट्टै भेट्यो। मेरो फेरि एकदम भ्युज आउँछ, तिमीहरू दुइटाले देखेपछि झन् धेरै आउँछ, सबैले like and share and subscribe चाहिँ गर्छन् भनेर भनेको। फेरि सकेर हेर्नुहोस् म दौडिनु पऱ्यो कामतिर। ल फेरि यतातिर जानु पऱ्यो, यो कति देखाउनु जस्तो लाग्यो, राम्रो देख्छ कि सिन मतलब। हेर्नु न फेरि उयो भित्ताको खान्जीहरू हो कि त्यो चाहिँ पढ्दै पढ्दै जस्तो लगाएर खिचेको। अब पढ्नु चाहिँ पढ्यो, त्यो एउटा घरको खान्जी एउटा रक्सीको खान्जी है। फेरि त्यो चाहिँ म चिन्छु एकदम खान्जी, म एकदम पर्फेक्ट भइसकेँ। सो अनि यसो फेरि तिहारको याद आयो, हेर्नुहोस् झिलिमिली जस्तो लाग्यो, ट्याक्क खिचेँ। दिदीबहिनी सम्झेँ, साथीभाइ दिदीभाइ परिवार सब सम्झिँदै सर्र खिच्दै खिच्दै गएँ होइन। इष्टमित्र सबैलाई सम्झेँ, शुभकामना पनि छ तिहारको भन्दै यसो छेउमा आएँ, लसुनको छेउमा। अब चाहिँ खाजा खानुपर्छ भनेर यसो फेरि एकदम सुविधाजनक ठाउँ हो यो चाहिँ, ट्याप्प छिरेँ। के गर्ने भन्दाखेरि यो छानेको कति 200-300वटा होला हौ यो त भेराइटी, कुन खाने, फेरि गोरुको मासु पनि हालेको हुन्छ, गोरुको मासु नभएको खानुपर्छ भनेर फेरि खोजेको खोजेँ होइन, पढेको पढेँ। अब के जापानिज बोली त आउँदैन, ट्रान्सलेट गर्दै हेर्दै छान्दै खाँदै गरेको होइन, खाएको छैन, अब छान्दैछु भनौँ न। छाने, छान्दा छान्दा दिक्क हो कुन खाने खानेको, अब यत्रो भेराइटी छ। फेरि यो एउटा ठिक लाग्यो, यो टिपी हेर्नुहोस् फेरि सुविधा कति छ, पानी पनि त्यहीँ तताउने पनि त्यहीँ, सट्ट तातो पानी हुन्छ, कति 100 डिग्रीको तातो पानी ट्याक्क हाले हेर्नुहोस्, मान्छे बसेर खाँदैछ ऊ त्यहाँ हेर्नुहोस् ट्याक्क। फेरि यो चाहिँ 3 मिनटमा रेडी हुन्छ ल, ट्याक्कै 3 मिनटमा ठ्याक्कै पाक्छ, फ्याट्टै खाने। हाम्रो नेपालको फास्टफुड भने जस्तो यहाँको फास्टफुड। अब यसो मलाई खिचेको लु हेर्नुहोस् फेरि, आहा कस्तो ह्यान्डसम देखेको जस्तो लागिरहेको थियो। अब उयो सम्झिने त्यो त होइन, अब यस्तै हो। अब हेर्नुहोस्, अब यो चाउचाउ देखाउँछु, चाउचाउ हेर्नुहोस्, आहा कति मिठो जस्तो लाग्छ हेर्दा त होइन, तर एकदम बवाल टेस्ट हुन्छ। यहाँ जापानको कप।
कप नुडल भनेको एकदम मिठो है, एकदम मिठो लाग्छ मलाई चाहिँ, एकदम मिठो छ। कतिले कस्तो यही खाएर अब घरमा सुत्ने, अब काममा जाने, स्कुल जाने गरेर हुन्छ। म पनि त्यही हो, सबैले गर्ने स्टुडेन्ट लाइफमा त्यही हो। एकदम धेरै अब खानु टाइम हुँदैन, यस्तै खायो ट्याक्क खाइसकेर धेरै धेरै धन्यवाद गोचिसो समादिस्ता, जापानिजमा धेरै मिठो खाना खुवाएकोमा धन्यवाद भन्दै गयो मनमा नै। हेर्नुहोस् लसुनलाई, यो फेरि एकदम राम्रो सुविधाजनक ठाउँ हो। अनि फेरि एक्लै रलक रलक एक्लै हिँडेँ कामतिर, ल लम पसार परेर ब्याग राखेर अलिकति छिटो पुग्यो भने यतिको सुविधा छ, फेरि काममा सुत्न नै पाइयो। ड्याङ सुतेर सोचिरहेको छु हो के हो म जस्तोको म ह्यान्डसम छु कि क्या हो, साँच्ची हेर्नु न म ह्यान्डसमै हो। यो फेरि मेरो नयाँ हेयर स्टाइल है, यो चाहिँ अब हेयर स्टाइल चाहिँ एकदम मैले पहिलोचोटि राखेको, मुसु मुसु हाँस्दै होइन, यो सुहाउँछ जस्तो छ भने ल काम पनि सिद्धियो, अब काम सिद्धियो घर जानु पऱ्यो। अब बाहिर हिँडेको हावा हेर्नुहोस् कस्तो हो, फेरि एक्लै हिँड्ने बानी भएर होला लरक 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 पऱ्यो। एक्लै एकदम मिठो लाग्छ क्या मलाई आजकल एक्लै हिँड्नु एकदम मजा लाग्छ होइन, साथीभाइ पनि नहुने आनन्द, एक्लै बानी, एक्लै बस्नु सिक्नु पर्ने रहेछ, एकदम खुसी लाग्यो। ल हेर्नुहोस् मेरो च्यानलमा फेरि अब ल अब चाहिँ म घर जान लागेको भन्दैछु मनमा नै होइन, यतातिर नि अलिअलि बोल्दै थिएँ क्यारे, तर उयो यसो देखाइदिएँ। अब ल हेर्नुहोस् म तपाईँहरूलाई उयो देखाउँछु ह्यारी पोटर भन्दै ट्याक्कै ह्यारी पोटरको साइड हो। ल हेर्नुहोस् ह्यारी पोटर यो हो भन्दै अस्ति पनि देखाएको, कति देखाउँछ तँलाई भन्नु होला, अब देखाएको देखाइ गर्नु मन लाग्छ, बाटोमै त्यही पर्छ के गर्नु त होइन, नरिसाउनु होला। And like and share and subscribe गर्दै मेरो च्यानललाई चाहिँ यति।